सुकेपोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 1 अन्तर्गत सेलेबुङ छियाबारी स्कुल गाउँमा 36 वर्षीय शेखर तामाङले बेरोजगार समस्याबाट निकास पाउन रोजगारको उत्कृष्ट नमुना प्रस्तुत गरेका छन्। धनराज तामाङ अनि कमला तामाङका कान्छा छोरा शेखरले गाउँमै बसेर होलो ब्लक बनाउने अभियान सुरु गरेका छन्। तिनी अनुसार गत 6 महिना अघि सुरु गरेको यस अभियानबाट सन्तोषजनक आय अर्जन हुने गरेको छ। आफूसँगै अन्यलाई पनि रोजगारको अवसर प्राप्त हुने परिकल्पनामा आधारित यस प्रक्रियालाई तीनजनालाई आबद्ध गराएका छन्।
अब पहिला यो ग्रिट, यो खस्रो ग्रिट र बलुवा अनि सिमेन्ट अनि सके अब के अरे यो डक्टर फिक्सिट, यो दबाई हामी दबाई त्यो सिमेन्टमा हाल्ने, छिटो त्यो राम्रो सेड हुने त्यस्तोहरू युज गर्छ।
हजुर। हुन्छ तपाईँलाई।
समाजमा राम्रै छ। अहिले मेरो लगभग 5-6 महिनामा यस्तै 25-30 हजार जति मैले अर्डर त दिइसकिसकेको छु। अहिले पनि अलिअलि आउँदैछ अर्डरहरू हो, लाँदैछ, राम्रै छ अहिलेसम्म।
हजुर। हजुर। बाहिर त निर्यात भएको छैन यो कुराहरू, बाहिर गएको छैन कहीँ पनि, अनि गाउँठाउँमै हुँदैछ है।
बाहिर चाहिँ गएको छैन, भर्खरै मैले सुरु गरेको।
हजुर।
हजुर हजुर, अलिअलि यसो रोजगारी चाहिँ हुन्छ।
मैबाट हुन्छ है, सन्तुष्टै हुनुहुन्छ है।
हजुर हजुर, छैन त्यति छ।
हजुर। अहिले कोही तपाईँले कर्मचारीहरू पनि राख्नु भएको छ कि आफू एक्लैले गर्दै हुनुहुन्छ यहाँनिर?
मैले फिलहाल चाहिँ राखेको थिएँ र आउँदैछ, गर्छ उनीहरूले पनि।
हजुर।
अन्त कति न अब त्यही हो, बगानको एरियामा कति बगानमा जानेहरू हुन्छ, त्यो भएर उहाँहरू कति नभ्याउँदा चाहिँ आफै नै गर्छु यो कामहरू।
हजुर।
तपाईँको अहिले दुईवटा तिनवटा जति छ।
अच्छा अच्छा।
मैले फेरि अर्डर बनाउनु चाहिँ दिइरहेको छु।
हजुर।
मैले विशेष सोच्दैछु एउटा मिसिनै पनि पाउँछ यसको पछि, अब यसो राम्रो भयो भने चाहिँ मिसिनै ल्याउने मैले सोचेको छु त्यस्तो।
हजुर। हजुर। र एक ब्याग सिमेन्टको तपाईँको कतिवटा चाहिँ होल ब्लक बनिन्छ?
तपाईँको यो इँटाको साइजमा हो भने चाहिँ तपाईँको लगभग 140 या 50 यस्तै हुन्छ, 60सम्म।
यस्तो निस्किन्छ है। हजुर। आएको छैन।
हजुर, त्यस्तो चाहिँ केही कम्प्लेन यहाँ बस्तीतिर लानुभयो, पोखरी बस्ती धेरै जग्गा लानुभयो, त्यस्तो केही कम्प्लेन आएको छैन।
हजुर। हजुर। आएको छैन है। एउटा गुणस्तरीय छ भन्नु सक्नुहुन्छ तपाईँ है।
हजुर, यहाँ हाम्रो यहाँनिर एउटा उयो पनि बनाइयो, यो के अरे यो लास जलाउने कि घर।
हजुर। हजुर।
अन्त इन्जिनियरै आउनु भएको थियो यहाँनिर, इन्जिनियरले पनि ओके गरेर उनीहरूले पनि त्यही युज गर्नुभयो, यही ब्लकै युज गर्नुभएको।
हजुर। अच्छा अच्छा। उहाँ त्यो जो अभियन्ता आउनुभएको थियो, जो इन्जिनियर आउनुभएको थियो, उहाँको नाम भन्नु सक्नुहुन्छ?
नाम चाहिँ मलाई थाहा भएन, आउनु चाहिँ भएको थियो।
हजुर। अच्छा अच्छा।
हजुर, मेरो खास उद्देश्य चाहिँ अब यहाँ गाउँठाउँमा अब धेरै बेकारी समस्या छ, अब मै पनि एउटा बेकारी हो।
पारिदिनुहुन्छ कि? हजुर।
अन्त त्यही समस्या लिएर मैले यो पेसालाई सुरु गर्ने एउटा निर्णय लिएको।
हजुर। हजुर।
त्यसमा अब राम्रोसँगले भयो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई त।
अच्छा अच्छा।
3-4 जनाको भए पनि यहाँनिर अब यसो रोजगार हुने मैले त्यो सोचेर हजुर खोलेको खासमा चाहिँ।
जीविका चल्छ। हजुर। हुन्छ।
नागरी धजे समष्टि अन्तर्गत छियाबारीका फुल बिजिनेस एनडी राईको नर्सरीमा क्षेत्रीय अनुसन्धान केन्द्र पहाडी अञ्चल उत्तर बङ्ग विश्वविद्यालयका कालेबुङबाट डाक्टर प्रबन्धक थापा विनय राज शर्माले मेडिसिन प्लान्ट र विभिन्न प्रजातिका सुनखरी फूलको निरीक्षण गरे।